हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
यो बागमती र विष्णुमतीको सङ्गम स्थल हो। धार्मिक, सांस्कृतिक र पुरातात्विक हिसाबले अत्यन्तै महत्त्वपूर्ण यो टेकु दोभानमा लिच्छवी कालदेखिको इतिहासलाई अध्ययन गर्न सकिन्छ। संयोगवश बिजोग बागमतीको 59औं श्रृङ्खला प्रसारण हुने आजैको दिन नागपञ्चमी पर्व पनि परेको छ।
श्रावण शुक्ल पञ्चमीका दिन देशभर नागपञ्चमी मनाइयो। यस दिन घरको मूल ढोकामा नागको तस्बिर टाँसी विधिपूर्वक पूजा गर्ने परम्परा छ। यसो गर्दा मेघ, सर्प र अग्निको भय नहुने विश्वास गरिन्छ। नागलाई जलस्रोतका संरक्षकका रूपमा मानिँदै आएको छ। नाग पञ्चमीको दिनदेखि वर्षायाम समाप्त भई हिउँद सुरु भएको विश्वास गरिन्छ।
नागपञ्चमीको प्रसङ्गपछि अब हामी केही बेर थापाथली टेकु दोभानको ऐतिहासिक पक्षको बारेमा कुरा गर्नेछौँ, जहाँ विक्रम सम्वत 2071 साल साउन 3 गतेबाट साप्ताहिक सफाई अभियान चलिरहेको छ। यो क्षेत्रमा 7औं शताब्दीदेखि भएका विकास निर्माण र 21औं शताब्दीको अतिक्रमण अनि विनाशलाई प्रत्यक्ष अनुभव गर्न सकिनेछ।
चाहिँ स्मारकहरू भेट्छौँ, जस्तै त्रिपुरा सुन्दरी मन्दिर, यो त्रिपुरेश्वर महादेव भयो, त्यो तीन तले
यी तिनै धरोहरहरू हुन् जुन तमाम असुविधाका बावजुद पुर्खाले बनाएर गए। भौतिक सुविधामा रमाउन चाहने हाम्रा लागि भने अहिले लाजका साक्षी बनेर बसिरहेका छन्। लिच्छवीदेखि राणाकालसम्मका विभिन्न शासक, भाइ भारदार र गुठियारहरूले बनाउन लगाएका घाट, मठ, मन्दिर र शिवालयहरूले थापाथली टेकु दोभान खण्ड अध्ययन अनुसन्धानको केन्द्र नै बन्न पुगेको छ।
स्टाइलको पनि बनाए, अब त्यसबाट पनि इन्फ्लुएन्स आएको हुन सक्छ।
टेकु दोभानलाई त हजार वर्षभन्दा पुरानो ऐतिहासिक स्थलको रूपमा पनि लिइन्छ। प्राग ऐतिहासिक कालमा ने मुनि आई बसेको ठाउँको रूपमा समेत चर्चा कमाएको यस ठाउँमा लिच्छवीकालीन कलाकृतिहरू देख्न पाइन्छ। संस्कृतिविदहरूका अनुसार काठमाडौँ उपत्यकाभित्र बागमती किनारमा हिन्दूहरूले मान्ने 64 र बुद्धिस्टहरूले मान्ने 9वटा तीर्थस्थलहरू छन्। त्यसमध्ये बुद्धिस्टहरूको 2वटा तीर्थ यही कालमोचन र टेकु दोभानको बीचमा रहेकाले पनि यो स्थानको महत्त्वलाई झल्काउँछ। सम्पदा क्षेत्रमाथिको यो अतिक्रमणको सुरुवात 20औं शताब्दीको मध्यतिरबाट सुरु भएको हो। काठमाडौँमा भएको सहरीकरणको पहिलो निशाना भने टुकुचा बन्न पुग्यो, फोहोर अनि दुर्गन्धित। त्यसपछि विष्णुमती, धोबी खोला, हनुमन्ते, मनहरा हुँदै क्रमशः उपत्यकाका नदी र खोलाहरूलाई सहरीकरणको सबै किसिमका विकार बोक्न बाध्य पारिए। 20औं शताब्दीकै अन्त्यतिर नदीको गर्भमै पसेर गरिएको लुटका कारण अहिले नदी र खोलाहरूमा बालुवा देख्न छोडिएको छ। यसबाट पुर्खाले आर्जेका धरोहरहरू सङ्कटमा परेका त छँदैछन्, आफ्नै सुविधा उपभोगका लागि भनेर बनाइएको सडक र पुल समेत जीर्ण बन्दैछ। यी र यस्तै विषयहरूलाई उजागर गर्दै संरक्षणको चेतना अभिवृद्धि गर्न 2070 साल पुसको 22 गते एक पदयात्रा कार्यक्रमको आयोजना गरियो। प्रसङ्ग थियो बागमती बचाउ अभियानका एक अभियन्ता स्वर्गीय होत्तराम वैद्यको सम्झना। स्वर्गीय वैद्यको 16औं दिनको पुण्यतिथिका दिन आयोजना गरेको यो यात्रा थापाथलीदेखि सुरु भएर टेकु दोबानसम्म पुगेको थियो। स्वर्गीय वैद्यको सम्झना गर्दै सुरु गरिएको यो यात्राको समापनमा भने बागमती पुत्र भनेर चिनिने स्वर्गीय भगवान दासको स्मरण गरिएको थियो।
त्यो जे हामी गर्छौँ त्यसको अहिलेको मान्छेलाई प्रयोजन के हो भन्ने हो। त्यो प्रयोजन हामीले विकास गर्न सक्यौँ र त्यो संस्कृतिलाई पनि ननासेर त्यो प्रकृतिलाई फेरि आफ्नो ठाउँ दिएर हामीले गर्न सक्यौँ भने चाहिँ नि यो कार्य चाहिँ हुन्छ। हामीले एउटा कुनै पनि प्रमनाड स्पेस भनौँ न, त्यसमा तीन थरीको हिसाबले प्रयोग हुन्छ भन्छौँ कि एउटा हिँडेरै प्रयोग हुन्छ, एउटा बसेर प्रयोग हुन्छ, एउटा उभिएर प्रयोग हुन्छ। त्यो इन्टरेक्सनका लेभल्सहरू हेरिकन त्यो चाहिँ नि आफूमा गर्ने इन्टरेक्सन पनि छ र आफ्नो सराउन्डिङसित गर्ने इन्टरेक्सन छ त्यसमा होइन।
सहरको छेउमा रहेको नदीको छेउबाट हिँड्ने जुन रास्ता हुन्छ त्यसलाई फ्रेन्च भाषामा एउटा शब्द छ प्रोमेनाड। यो बागमती प्रोमेनाड हो। यो पेरिसमा चाहिँ नि सेन नदीको छेउमा प्रोमेनाड छ, लन्डनमा चाहिँ नि टेम्स नदीको छेउमा प्रोमेनाड छ। हामीले बागमती नदीको छेउमा प्रोमेनाड बनाउन सक्छौँ। त्यसको लागि हामीलाई इतिहासले र प्रकृतिले पर्याप्त स्रोत र साधन र अवस्था दिएको छ। आजसम्म पनि यो मासिएको छैन।
यसपछि भने हामी बागमतीमा चलिरहेको साप्ताहिक सफाईको 62औं र 63औं हप्ताको प्रसंगलाई जोड्नेछौं। विक्रम सम्वत 2071 साल साउन 3 गतेबाट साप्ताहिक सफाई अभियान टेकुदोबानतर्फ अघि बढिरहेको छ। यस पटकको सफाई गतिविधि बागमती किनारमा मात्रै लक्षित नभएर सडक र सहरतर्फ पनि पुगेको थियो। सहरमा उत्सर्जन हुने फोहोर नदीसम्म नआइपुगोस् भन्ने सन्देश फैलाउने उद्देश्यका साथ यो अभियान सुरु भएको हो।
तर यहाँको अलिक कोअपरेसन भएन क्या मान्छेहरूसँग। अब मान्छेहरूले नै फोहोर उठाइदिनु भन्दाखेरि अब उल्टै रिसाउने, त्यो त भएन नि। अब हामीहरूले सधैँ सधैँ पनि यो संस्था नचलिरहन पनि सक्छ, आफै उठ्यो भने बल्ल पो सफा हुन्छ नि बागमती।
मान्छेहरू एजुकेटेड भए पनि यो फोहोर गर्न चाहिँ कसैले छाडे छैनन्। उनीहरूले खै अब डिग्री लिएको तर अनएजुकेटेड टाइप छन् सबै मान्छेहरू। पढेर पनि कोही सिभिलाइज नै छैनन्। यो सफा गर्नुपर्छ भन्ने मनदेखि भावना हुनु पर्यो, सफा चाहिँ हुन्छ।
21st सेन्चुरीमा हामी चाहिँ एकदम, हामी युथहरूको चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ होइन, एकदम धेरै रोल छ। किनकि अब सफा गर्नुपर्छ। हामी अब एजुकेटेड छौँ, हामीले सम्झाउनु सक्छौँ, उनीहरूलाई काउन्सिलिङ गर्नु सक्छौँ।
नेपालगञ्ज चाहिँ कस्तो छ?
नेपालगञ्ज त्यस्तै हो, त्यता पनि सफा गर्न कोही ऊ हुन्न, खट्दैन। अब आफ्नै आफ्नै घर अगाडि सफा गर्न खोज्छन्, आफ्नो घरको अगाडि थोप्रो पारेर अर्को घरको अगाडि राखिदिन्छन्। त्यही चिज यहाँ पनि देखिन्छ। राजधानी त अलि राम्रो होला भनेर सोचेको थिएँ मैले।
रङ्ग रमाइलोको लागि मात्र यहाँ आउने होइन होइन, अब साथीहरूसँग घुम्नु पाउँछ, डुल्नु पाउँछ भनेर आउने होइन। मनदेखि अब सफा गर्नु सक्नु पर्यो, मनदेखि सफा गर्नु पर्यो। मनदेखि आँट्यो भने के कुरा पुरा हुँदैन र होइन, सफा चाहिँ हामीले गर्नै पर्छ।
विक्रम सम्वत 2050 को दशकमा फोहोर व्यवस्थापन गर्ने स्थानका रूपमा यहाँका नदी किनारलाई प्रयोग गरिएको थियो। नदीको दुवै किनारमा ढल बिछ्याउने प्रयोजनका लागि खन्नु पर्दा त्यही फोहोर अहिले सतहमा आइपुगेको छ। दशकौंसम्म जमिन मुनि रहेर पुनः सतहमा आइपुगेको यो प्लास्टिक जन्य फोहोरले प्लास्टिकको व्यवस्थापन र प्रयोगको वैकल्पिक उपायबारे सोच्नुपर्ने सन्देश दिइरहेको आभास हुन्छ। अन्त्यमा इन्द्रेणी समूहले प्रस्तुत गरेको सन्देशमूलक यो गीत।
सर्वप्रथम स्वागत छ तपाईमा आउनु भएको छ। हे बागमती सफाइमा फोहोर नफालौँ, हे फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ। स्वागत छ तपाईमा आउनु भएको छ। हे बागमती सफाइमा फोहोर नफालौँ, फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ। फोहोर नफालौँ, घर घरमा सफाइको अभियान थालौँ।
हे सरसफाइको अभियान चल्ने हो, फोहोर मैला ओइ ठिक ठाउँमा फाल्ने हो, फोहोर नफालो, ए फोहोर नफालो, घर घरमा सफाइको अभियान चलो, अभियान चल्ने हो, फोहोर मैला ओइ ठिक ठाउँमा फाल्ने हो, फोहोर